भन्ने खालको मान्छे नि अब।
अजय सर
अब त्यो
अब
एउटा अजय बाबु भाइ सुन्नु त, एउटा विषय टपिक राखेर सबैले पालेमा बोलौँ न, यो बिना मेसी भयो।
सिन्धुपाल्चोक अब तपाईँको होइन, अब मेरो पालो आयो कि जस्तो लागेर हो, म धेरै नै ढिला भइसकेको छ।
सर हाम्रो अजय सरले हारेको होइन, जितेको हो के सर?
होइन होइन होइन, आकाश भाइ, आकाश भाइ, पख पख, हाम्रो आकाश भाइको राख न यार।
10,000 भोट ल्याउने मान्छे चाहिँ उहाँ जितेर आएछन्। 10,000 ल्याउने, 8,000, 5,000, उहाँ 14,000 ल्याउने भनेको अजय सर हारेको होइन, जितेको, नागरिकले गरेकै हुन्।
सुन्नु न, यो पैसा होइन के, यो पैसा यस सुन्नुहोस् त, सुन्नुहोस्, एउटा कुरा
तर केही चलखेल बिक्री होला, छोडिदिनुहोस्। अर्कोचोटि पुरा धुलो उडाएर ल्याउनुपर्छ।
दिमागमा के राख्नु
होइन होइन, म गएर चाहिँ हारेको, अरू गएर चाहिँ जित्यो भन्ने कुरा चाहिँ त्यो मैले त्यो होइन कि अर्को कसले ठिक पारेर राखेको छ त्यहाँ, कतिको पैसा रेडी पारेर राखेको थियो, मलाई त्यो चाहियो कि अब।
होइन, यो कुरा केही होइन। एकजना एउटा कुरा चाहिँ मैले होइन कि दाइ, मैले एकैछिन बोल्छु है, अब बोल्नै मन लाग्यो, अब यत्रो मान्छे सुन्नु पनि पर्छ, बोल्नु पनि पर्छ। होइन, एउटा अजय श्रेष्ठले हार्नु र जित्नु भनेको देशले हार्ने र जित्ने कुरा होइन। यहाँ यति धेरै रोइलो, यति धेरै कराई सराई गर्नुपर्ने जरुरत पनि छैन। अजय दाई मऱ्यो भने नेपाल मर्छ? अजय श्रेष्ठ भएन भने के नेपालै रहन्न र? किन यति धेरै कुरै गर्नु पर्दैन? र अजय श्रेष्ठ भनेको एउटा रासपामा लागेको, अहिले रासपाको सिपाही हो होइन? त्यहाँको हाकिम भनेको रवि लामिछाने र बालेन हो, अहिले कुम जोडेर हिँडेको हाकिम भनेको होइन। अब सिन्धुपाल्चोकमा हिजो 2400 आएको थियो, 14,000 मत ल्याउन सफल भयो त, सकिगयो नि। अर्को मान्छे उठ्यो भने हार्थ्यो जित्थ्यो भन्ने कुरा होइन। त्यहाँ कोहीले हार्ने र जित्ने, यहाँ एकजना अजय श्रेष्ठ भन्ने नाम अनुहार त्यहाँ अहिले ह्यान्डसम देखाएको छ भनेर उसले जित्नै पर्छ भन्ने पनि छैन, उसले हार्दाखेरि देशले हार्यो भन्ने पनि छैन। हिजो 40 सिट आउन्न, 50 सिट आउन्न भनेर कुर्लिएको मान्छेहरू आज 183 सिट 82 सिट आउँदाखेरि सातो पुत्लो गएर पुच्छर लुकाएर हिँड्नु परेको छ कि छैन?
सही बात हो।
हिजो 40 सिटभन्दा आउँदैन भन्नेहरू कहाँ गए मान्छे?
छ। कहाँ गए?
अब यहाँ अजय श्रेष्ठ, आकाश, डायमन्ड छ छैन भन्ने कुरा ठुलो कुरै होइन। यहाँ ठुलो कुरा के हो भन्दा रासपाले कति लिएर आयो समग्र होलसेलमा हेर्ने हो। यहाँ खुद्रा पसल थोरै थाप्या हो रासपाले, होलसेल पसल थाप्या हो।
हो। खै
होलसेलमा डिल हुन्छ यहाँ। थोरै थोरै यहाँ एउटा दुईवटा कपडा किन्न गए जस्तो कट्टु र सुरुवालको डिल हुन्छ, यहाँ होलसेल पसलको डिल हुन्छ, ड्याम ड्याम।
हो।
अब देश बनाउने कुरामा अगाडि बढ्दाखेरि अजय श्रेष्ठ जस्तो मान्छेहरू अब रासपालाई सपोर्ट गर्छ। अब सिपाही हो नि, सिपाहीले के काम गर्छ? सिपाहीले यहाँ थोरै न जागिर खान आएको हो, टेबलमा बसेर हाकिमको कुरा गर्छ यहाँ, अब गर्दैन। अब सबैले के गर्छ?
गर्दैन।
अब बिस्तारै देश बनाउने कुरामा रासपा अगाडि बढिसकेपछि, अब बालेन प्रधानमन्त्री भइसकेपछि यस्ता ठाउँहरू कति छन् कति छन् नि। अजय दाई, तपाईँले गर्नुपर्ने जिम्मेवारी कति छ कति छ?
छ। हो।
तपाईँ त अब रासपाको सिपाही हो, सेना हो होइन?
कति छ, कति कति?
अब तपाईँले त्यहाँ हार्यो, तपाईँले मात्रै हार्यो, 275, 110 समानुपातिक र 165 प्रत्यक्ष हुन्छ।
हो भन्नु। अनि हो।
165मा कति सिट आयो? 125 आयो। कति सिट हार्यो? जम्मा 40। अनि जम्मा 40 हार्दा नि मान्छेले कस्तो नबुझेको?
खै
अजय श्रेष्ठले हार्यो भन्ने कुरा गर्ने हो, जम्मा 40 लिएर गयो, अरू जम्मै मिल्दाखेरि। हेर्नु त, वान भर्सेस अल भने हो कि नि, हिजो देखाइदियो त, वान भर्सेस अल।
अनि
अनि यो कुरामा अजय श्रेष्ठ जस्तो मान्छेले बोलेर हिजो सामाजिक सञ्जालमा एउटा क्रान्ति ल्याएको होइन भने त्यो कुरा बिर्सिएर अजय श्रेष्ठ भन्ने एउटा व्यक्तिले हार्यो भन्ने कुरा गरेर नि बहस हुन्छ।
अनि
के बहस गरे आयो? यस्तो पनि बहस हुन्छ राजनीतिक कुरामा? यो त केटाकेटीले, यो त मेरो 7 वर्षको बच्चाले ललिपप किनिदियो भने जस्तो कुरा भयो। यस्तो कुरा चाहिँ गरिँदैन। हेर्नुहोस्, सिधा कुरा है। अब भोलि हजुर निर्मला सिस्टर के भन्नुभयो?
लाज मर्दो लाज मर्दो कुरा हो त नि। अब बितेको कुरालाई कोट्याएर त्यसमा उ गरेर त्यो सरले जितेको सर त हो नि।
होइन, अब त कहाँ, अब अजय श्रेष्ठलाई जनताले काठमाडौँ महानगरपालिकाको मेयरको रूपमा हेर्न चाहन्छ।
हजुर,
सिधा कुरा, तपाईँले तयारी गर्नुहोस्, तपाईँ तयारी गर्नुहोस् अजय दाई होइन, तपाईँले तयारी गर्नुहोस्, आफ्नो तरिकाले तयारी गर्नुहोस्, आफूले आफूलाई निखार्नुहोस्, कहाँनिर कमजोरी रह्यो आफ्नो व्यक्तित्व निखार्नेतिर लाग्नुहोस्।
गुड सर, गुड, एकदम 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 ओके छ सर। म नि कसै सरलाई ल्याएर भोट हालिदिन्छु।
अरू कुरामा भनेको त काठमाडौँलाई तपाईँ जस्तो मान्छे आएको के को सिन्धुपाल्चोक बनाउनलाई तपाईँले के अरू भारी बोक्ने हो र? त्यहाँ देशै बनाउन बालेन आएको छ। सिन्धुपाल्चोक भने के हो र? यत्रो सानो एउटा जिल्ला हो, त्यो पनि 2 नम्बर क्षेत्र होइन तपाईँले भनेको।
हो।
अनि के, अनि त्यो बनाउन अब अजय श्रेष्ठ काठमाडौँबाट के त्यहाँ बुढो मान्छेको भारी बोक्न जाने हो र? के गर्न जानु परेको छ र? बालेनले नेपालै हेर्छु भनेको छ, तपाईँको 2 नम्बर क्षेत्र छुट्याउँछ र भने केटीकेटी जस्तो कुरा कसैले गर्नु पर्दैन। अब काठमाडौँको मेयर बन्नलाई टक्क अगाडि बढ्नुहोस्। अब मान्छे चाहिएको छ, मेयरको राजीनामा दिएर बालेन देशको प्रधानमन्त्री बनाएको छ। तपाईँ काठमाडौँ सबै बुझेको, हिजोको काठमाडौँको साँगुरो बाटो कहाँ, कसले के गरेको, केशव स्थापितदेखि सबै कुरा बुझेको मान्छे, अनि अर्को को खोज्ने? म जाने थोरै, म किन आउने? डायमन्ड किन आउने? तपाईँ बन्ने हो, अगाडि बढ्नुहोस्, सबको साथ छ, सपोर्ट छ। यस्तो केटीकेटी खेले जस्तो कुरामा हुँदैन। अब हामीले तपाईँलाई काठमाडौँ महानगरको मेयरको रूपमा हेर्न चाहन्छौँ। कहाँ यो अरू केटाकेटी जस्तो कुरा गरेर उसले उता गएन यता गएन, 14,000 आयो, 1400 आयो, 24 आयो, यस्तो कुरामा लाग्ने होइन। अब।
टक्क प्लान, भिजन, सोच, विचार के हो? काठमाडौँको मुख्य समस्या के हो? फोहोरको व्यवस्थापन हो नि। हिजो बालेनले पनि त्यही कुरा गर्नुभयो। तपाईँले फोहोरले जनताको हातमा मोहर कसरी पार्ने र त्यो फोहोरको व्यवस्थापन कसरी गर्ने गर्दै सुन्दर शान्त, शान्त पनि चाहियो, सुन्दर मात्रै भएर पनि भएन, सुन्दर शान्त यसरी अगाडि बढ्नुहोस्। अब यहाँ अहिले धेरै कुरा कति गर्ने होइन। अब यहाँ म पनि अब लगभग नेपाल आउने तयारी सोचिरहेको छु, डायमन्ड चाहिँ हामी लगायत होइन। एउटा किसिमले चाहिँ अब देश बनाउने बेलामा अब बालेनलाई एक्लै बना कसरी हुन्छ हेरौँ भनेर छोड्न त मिलेन नि त। हिजो यत्रो साथ सपोर्ट गरेर दुई तिहाईको सरकार बनाउनलाई, बहुमतको एकदम निर्बाध रूपमा सरकार बनाउनलाई चाहिँ हामीले यसरी यत्रो आह्वान गरेर यत्रो गरेर भोट माग्दै ल्याइसकेपछि अब विदेशमा भाँडा माझेर बसेर हुन्छ? हामीले सिकेको सिप ज्ञान दिन जानु परेन। अब लगभग म त टिकट काट्ने तयारीमा गरिसकेको छु, आउने हो। मलाई त्यो के अरे काहीँ पनि त्यो हाकिम चाहिँदैन, पिउने भए पनि काम गर्ने हो, देश बनाउने हो, जहाँ राखिदिन्छ त्यहीँ बसेर काम गर्ने हो। हेर्नु आफ्नो विज्ञता अनुसारको यहाँ बस काम गर भन्यो भने 5 वर्ष काम गरिदिने हो, केही छैन। त्यही भएर ल दाइ अगाडि बढ्नुहोस्, गो अहेड, हामी छौँ, हामीले सपोर्ट गर्छौँ होइन। किनभने अब राम्रो मान्छे तपाईँमा इमान्दारिता र नैतिकता चाहिँ छ क्या। अब तपाईँले बोल्न जान्नुहुन्न होला, कति कुरा बोल्दै जाँदा टङ स्लिप होला, बोल्दै जाँदा अब मान्छेले रिसाउने बनाउँछ, के बनाउँछ, त्यो कुरा फरक छ दाइ।
होला
जब एउटा नेतामा इमान्दारिता र नैतिकता हुन्छ नि, त्यो भइसकेपछि त्यो असल नेता हुन्छ क्या। तपाईँले जान्नै पर्दैन, तपाईँले नियुक्ति गर्ने हो नि त जानेको मान्छे होइन, पढेको मान्छे, विद्वान मान्छे।
हो नि, हो।
तपाईँमा नैतिकता र इमान्दारिता चाहिँ हुनु पर्यो, त्यो चिज छ। त्यही भएर तपाईँ जस्तो मान्छे चाहिएको छ। अब काठमाडौँको मेयर हुने हो, कहाँ अब यो उता गाउँ उता गाउँ हिजोको जस्तो भात खुवाउँदै ऊ गर्दै लो हिँड्नु पर्यो भनेर दौडधुप यो गर्नु पर्दैन। अब बालेनले सबैतिर हेर्छ, रवि लामिछानेले सबै भिजन बनाइसक्यो। अब काठमाडौँको मेयर चाहिएको छ, अर्को मान्छे देखाएको छैन, त्यहाँ अगाडि बढ्ने हो ताले। मेरो कुरा चाहिँ यो है। ल जय होस् सबैको। ल
ल, thank you so much. एकदम विचार भयो। अब यहाँ ठिकै छ, अलिकति समीक्षा मैले गर्नै पर्छ। डायमन्डजी स्वागत छ तपाईँलाई। साथीहरू धेरै ग्रुप पनि बनाउनु पर्ने थियो, लाइभ एक किसिमले ग्रुप पनि भयो। राजेन्द्र भाइलाई अब जे जस्तो पार्टीको भए पनि एकदम धन्यवाद, करेक्सन गरिदियो होइन। अब यो समीक्षा चाहिँ हुन्छ नै। अब यहाँ कस्तो छ भने अर्कालाई देखाएर आफू जोगिने काम पनि हुँदैछ होइन। जो जसले गल्ती गरेको छ, जो जसले चाहिँ सिन्धुपाल्चोक 2 नम्बर क्षेत्रमा हिजो गल्ती गरेको छ, मलाई त मेरो त केही गल्ती नै छैन। किनभनेदेखि होला अब म पुग्नुपर्ने ठाउँमा पुगेन होला, काहीँ ढिला भयो होला, कोही यतापट्टिको घर जाँदै गर्दा अर्को घर छुट्यो होला, त्यो आफ्नो कुरा हो। अब यहाँ 3 भाइको कुरा त मिलाउन सक्दैन, झगडा पर्छ, अंशबन्ड गर्दा काटा काट पर्छ। अब त्यहाँ सबैले मिलाएर लानु त सकिँदैन नै। तैपनि मेरो कमी कमजोरी छ भने त म भुइँ सोरेरै सबैलाई नमन गर्न चाहन्छु, मबाट त्यस्तो कमी कमजोरी भएको रहेछ भनेदेखि होइन, होइन भने कमी कमजोरी भएको मान्छेहरूलाई पनि त्यो अनुसारको चाहिँ छानबिन चाहिँ हुनुपर्छ भन्ने मेरो पनि माग हो।
होइन दाइ, एउटा कुरा दाइ, म अन्तिममा एउटा कुरा भनेर म तल बस्छु है दाइ।
अहिले के हो भने
एउटा कुरा, म एमाले भएर डायमन्डजी काङ्ग्रेस भएर रासपालाई भोट मागिदिएर जिताउन मिल्छ भने रासपाले एमाले काङ्ग्रेसलाई भोट हालेर तपाईँलाई हराउँदा नि दुःख मान्नु पर्दैन है दाइ। मेरो कुरा चाहिँ क्लियर छ। 183 देखा अजयले हार्यो कि विजयले हार्यो भन्ने कुरा होइन दाइ। तपाईँहरू सेना हो रासपाको होइन, तपाईँहरूलाई त्यो कुराबाट कसैले हटाउन सक्दैन।
हो हो
त्यो भएको कारणले त्यो प्रतिनिधि सभामा जानै पर्छ भन्ने छैन। बाहिर बसे पनि संसदभन्दा पावरफुल मान्छे हो होइन। किनभने काम गर्ने सवालमा, भन्ने सवालमा, बोल्ने सवालमा तपाईँ चाहिँ डर हुनुहुन्छ भने त्यो सांसद भएर गएर टेबलमा ढ्याप ढ्याप गर्ने मान्छे हुनुपर्छ भन्ने छैन है।
हो नि।
ल मेरो कुरा चाहिँ हो दाइ, सबैको जय हो, शुभरात्रि। ल।
दाइहरू एकछिन म बोलेँ दाइ, अझै दाइ नमस्ते।
नमस्ते नमस्ते नमस्ते।
मैले दाइ हेर मेरै जिल्ला छेउ, अब मेरो जिल्लामा त महावीर पुन अब घन्टी त अब खासै के भएन, मुस्ताङको भन्दा नि दाइ जस दाइको चाहिँ बेसरी चिन्ता लाग्थ्यो क्या दाइ, किनभने अब तपाईँको क्षेत्रमा अरू सांसदहरू अरूहरूको अब राजसभाको कतिको सहयोग भयो के भयो, अब बालेन सरहरू कहाँ कहाँ जनकपुर के भयो, तर तपाईँ कति मतले हार्नुभयो त्यो सबै मलाई थाहा छ। तर अरूलाई भोट बढाउन चाहिँ तपाईँ अब कति जिल्लामा आउनुभयो, अब तपाईँ भन्नुहुन्छ सिन्धुपाल्चोकमा कोही ठाउँमा जान भ्याउनु भएन भन्नुभयो होला, तर तपाईँले त अरू अब त कास्की आउनुभयो, पर्वत आउनुभयो होइन, कति कति जिल्लाहरूमा जानुभयो तपाईँले, कति कति जस कति त्यो म डेन्जर रेस्पेक्ट के दाइ होइन, एकदम एकदम सल्युट छ दाइ। मैले मेरो मुस्ताङ, मेरो घर छेउको मुस्ताङ जिल्लाको स्वतन्त्रको त्यो भोट हेर्थेन होइन दाइ, तर तपाईँको चाहिँ एकदम अपडेट गर्थेँ क्या दाइ यार, जस एकदम दाइ अर्कोचोटि चाहिँ धमाका हान्नुपर्छ दाइ है, त्यही हो, एकदम रेस्पेक्ट छ दाइ। तपाईँ अब मेरो ठाउँहरूमा, मेरो वरिपरिको जिल्लाहरूमा आउनुहुन्थ्यो होइन, मैले ब्याक स्टेज हेर्थेँ होइन, ओ अजय दाइ भन्थ्यो, अब ओ भाइ भन्दै फेरि अगाडि अगाडि बोलाउँदै जाने कुरा त भएन दाइ होइन, तर धेरै के हो, धेरै सङ्घर्ष गर्नुभयो दाइ, तर तपाईँको लागि पुगेन होला होइन, तर अरूको लागि चाहिँ जस डेन्जर गरिदिनु भयो दाइ।
ल
कहाँ कुन जिल्ला पुग्नु भयो, काशी आउनु भयो,
बुझ्नेले चाहिँ यसरी बुझ्छ फेरि। मैले मेरो बुझ्नेले क्याम्पेनिङले कतिवटा जिल्लालाई सपोर्ट भएको छ भन्ने कुरा त्यो बुझ्नेले बुझेको छ क्या।
काशी अब होइन दाइ, अब दाइ मैले त जस तपाईँलाई देख्छु होला भन्ने त तपाईँ त काशीमा त भाउजू।